आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठक सकियो, हात्ती आयो हात्ती आयो, फुस्सा भयो, कुनै पनि महत्त्वपूर्ण निर्णय गर्न सकेन। देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, दोस्रो पार्टी र सत्ताको नेतृत्व गरेको पार्टीले महत्त्वपूर्ण निर्णय गर्छ भनेर धेरैले अनुमान गरेका थिए। तर काङ्ग्रेस एमाले गठबन्धनले देशमा राजनीतिक स्थायित्व दिन सफल भएको कुरा भने बैठकको निष्कर्ष र बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै कुरा बताउनु भएको छ र भन्नुभएको छ पार्टीले जसलाई कारवाही गर्यो त्यो निर्णय ठिक छ, त्यसमा तलमाथि हुँदैन। भीम रावललाई बर्खास्त गरेकोमा केपी शर्मा ओलीको भनाइ छ, अब पार्टीमा यस्ता मान्छेहरूलाई राख्न सकिँदैन। अनि बिन्दा पाण्डे र अन्यको बारेमा भने केपी शर्मा ओलीको भनाइ छ, पार्टीमा जथाभावी बोल्ने कसैलाई बाँकी राखिँदैन, जो सुकै होस् हामी कारवाही गर्छौँ र अनुशासनहीन व्यक्तिहरूले अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा कुनै पनि स्थान पाउँदैन। र बैठकमा के के भयो तपाईँहरू सबलाई थाहा छ। बैठकमा केन्द्रीय सदस्यले भीमरावको कारवाही फिर्ता गर्नुपर्छ भने, तर ओलीजीले मान्नु भएन। बिन्दा पाण्डे उषा किरण तिमसिनाको कारवाहीमा पनि पुनर्विचार गर्न आग्रह गर्नुभयो, तर ओलीजीले मान्नु भएन, भन्नुभयो पार्टीको निर्णय भनेको कुनै पनि हालतमा फिर्ता हुँदैन। र अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा जथाभावी बोल्ने अनुशासनहीनलाई कुनै पनि स्थान छैन। अनि के के भयो त? संविधान संशोधनको बारेमा पनि आज स्पष्ट रूपमा केपी शर्मा ओलीको भनाइ छ, मिसन 84मा सबभन्दा ठुलो पार्टी बनाउने, निर्णायक शक्ति बनाउने र अनि 87मा संविधान संशोधन गर्ने। र हाम्रो देशमा अहिले काङ्ग्रेस एमाले गठबन्धनले संविधान संशोधनको एजेन्डा जसरी अगाडि सारेको थियो, 7 बुँदे सम्झौता भएको थियो, तर त्यो सम्झौता अनुसार संविधान पनि संशोधन नहुने भएको छ। अब संविधान संशोधन 87 सालमा मात्रै हुने भएको छ। किन प्रधानमन्त्रीले प्रस्ताव अगाडि सार्नुभयो? संविधान संशोधन गर्नको लागि काङ्ग्रेस एमाले गठबन्धन यतिखेर तयार भएर बसेको छ, तर संविधान कुन कुन बुँदामा कसरी संशोधन गर्ने यसबारेमा सहमति हुन सकेको छैन। मधेस पोलिटिकल पार्टीले पनि आन्दोलनको धम्की दिइरहेका छन्, संविधान संशोधनमा हाम्रो पनि माग सम्बोधन हुन पर्यो भनेर। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र रिग्देलले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्नु भएको छ। उहाँहरूको बीचमा समसामयिक राजनीतिक घटनाक्रम र देशको अहिलेको परिस्थितिको बारेमा पनि चर्चा भएको छ। भोलि शेरबहादुर देउवा हेटौँडा जाँदै हुनुहुन्छ। मकवानपुर उद्योग सङ्घले आयोजना गरेको कार्यक्रमलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै अब हेटौँडामा देशको राजनीति कस्तो किसिमको समीक्षा होला, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा के के भयो, आज बैठक सकियो, माओवादीले पनि कुनै पनि महत्त्वपूर्ण निर्णय गर्न सकेन। पार्टीको महाधिवेशन 6 महिनाभित्र गराउनको लागि अब कार्यतालिका सार्वजनिक गर्ने, प्रचण्डले त नन्दबहादुर पुनको बचाउ गर्दै भन्नुभयो, उहाँ बैठकमा आउनुभयो, हामीले निम्ता दिएको होइन, पार्टीले अहिले कुनै पनि जिम्मेवारी दिएको छैन भनिदिनु भयो। हिजो उपाध्यक्षको रूपमा पार्टीको बैठकमा सहभागी भएको पूर्व उपराष्ट्रपतिले आज माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सकिँदाखेरि कुनै पनि जिम्मेवारी पाउनु भएन। माओवादीमा पनि समस्या छ र जनार्दन शर्माको बारेमा आज स्पष्ट रूपमा प्रचण्डले भन्नुभएको थियो, मैले चाहेको भए उहाँलाई पनि भीम रावल जस्तो बनाउन सक्थे, कारवाही गर्न सक्थे जनार्दन शर्मालाई। तर जनार्दन शर्माले आज लामो मन्तव्य दिनुभएको छ, बैठकमा उहाँले धेरै कुरा बताउनु भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र एमालेका नेताले, कार्यकर्ताले प्रश्न गरेका छन्, नगरेका होइनन्। केन्द्रीय सदस्य पनि भनेका छन् बैठकमा अब दुर्गा प्रसाई जस्ता मान्छेलाई प्रश्रय दिन हुँदैन, अब पार्टीमा यस्ता तत्त्वहरूलाई कुनै पनि हालतमा स्थान नदिन पनि केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र अब देशको राजनीति कता जाला, शेरबहादुर देउवाको रणनीति के होला र कङ्ग्रेसको महाधिवेशनको यतिखेर अब समय सर्ने भएको छ, एक वर्षभित्र होइन 2 वर्षभित्र काङ्ग्रेसको महाधिवेशन गर्ने तयारीमा हुनुहुन्छ शेरबहादुर देउवा। अनि मन्त्रीहरूको बारेमा, सरकारका कार्यशैलीको बारेमा, देशको विकास र समृद्धिको बारेमा दलका नेताहरूको एजेन्डा के हुन सक्छ?
देश बनाउने बारेमा दलहरू कहाँ चुके र आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्न चाहन्छु। तपाईँ सबलाई थाहा छ, आज हामी समग्र देशको अहिलेको परिस्थितिको बारेमा, देशको दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक एकै दिन सुरु भएर एकै दिन सकिएको छ र बैठकले के के निर्णय गर्यो र अमेरिकालाई हेर्ने दृष्टिकोण, भारतलाई हेर्ने दृष्टिकोणमा केपी शर्मा ओली र प्रचण्डको स्पष्ट रूपमा विचार एउटै देखिन्छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र चीनसँग प्रचण्ड पनि नरम हुनुभएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा पनि नरमता देखिन्छ। हामी यसबारेमा आज विशेष चर्चा गर्न चाहन्छौँ, देशको राजनीतिको बारेमा, जनताका समस्याको बारेमा र समृद्धि र विकासको बारेमा पनि एमाले जोड दिएको छ र देशमा विकास हुन सकेन। अब समृद्धि र विकास 81को युग हो, 80को युग हो भनेर भनिएको छ। साँच्चीको देशमा अब युवाहरूले रोजगारी पाउँछन्, युवाहरूले विदेश जान पर्दैन, उद्योग धन्दा सञ्चालन हुन्छ देशमा धमाधम, जनताहरू समस्यामा छन् र भ्रष्टाचारको बारेमा अब किन हाम्रो देशमा अझै पनि कारबाही हुन सकेन भ्रष्टहरूलाई? सहकारी ठगी प्रकरणमा पनि अब सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। धनराज गुरुङलाई आज काङ्ग्रेसको उपसभापतिलाई सीआईबीले बयान लिएको छ र सीआईबीले धनराज गुरुङलाई केरकार गरेको छ र सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका उपसभापति पनि कारबाहीमा। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र सहकारी ठगी प्रकरणमा अन्य पार्टीका नेताहरूलाई पनि कारवाही गर्नुपर्छ भने जनताको माग छ। ऋषिकेश पोखरेललाई पनि कारवाही हुन्छ त? अनुसन्धान गर्न एमाले तयार छ त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ, चिरफार गर्न चाहन्छौँ, जनतालाई नयाँ सूचना दिन चाहन्छौँ। देशमा अब कस्तो किसिमको वातावरण बन्ला, अब आन्दोलनको मौसम सुरु भएकै हो त, त्यो सम्भावना छ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र सहकारी ठगी प्रकरणमा पनि अब थुन्चेको बहस सकिएको छ। रवि लामिछानेको पक्षमा आज 11 जना अधिवक्ताले बहस गरे। अब के आउला निर्णय अदालतको त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि आउनेछु।